हामी माझ हुनुहुन्छ नेपालका चर्चित वैज्ञानिक तथा राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महाविर पुन। एउटा व्यक्तिले आफ्नो व्यक्तित्व निर्माणको क्रममा भोगेका विभिन्न आरोह अवरोहलाई नजिकबाट नियाल्ने प्रयत्न हामीले यो कार्यक्रम मार्फत गर्ने गर्छौँ। महाविर पुन यो नाम सुन्ने बित्तिकै एउटा गजबको व्यक्तित्व दिमागमा आउँछ। सामान्य पहिरन, टिपिकल गाउँले टोनको बोली अनि सादगी जीवनशैली। झट्ट हेर्दा महाविर पुन अति सामान्य लाग्छन्। 2011 सालमा म्याग्दीको नागी गाउँमा जन्मिएर हुर्केका महाविर 7 कक्षासम्म म्याग्दीमा पढेपछि बाँकी अध्ययन पूरा गर्न चितवन पुगे। आइए पढेपछि आर्थिक अभावमा उनको बाँकी अध्ययन अगाडि बढ्न सकेन। त्यसपछि पैसाकै जोहोमा भन्दा फरक नपर्ला उनी 13 वर्ष शिक्षण पेसामा आबद्ध भए र पछि उनी बाँकी अध्ययन पूरा गर्न अमेरिका पुगे। उनकै भाषामा भन्ने हो भने उनी बौलाएर अमेरिका गएका थिए, तर 3 दशक यता महाविर नेपालमै छन्। अध्ययनका लागि अमेरिका पुगेको र टन्न पैसा कमाएर जीवनलाई सुखमय बनाउने जागिर छोडेर उनी फेरि नेपाल फर्किए। अमेरिका जाँदा आफू बौलाएको बताउने महावीरलाई जब सबथोक छोडेर नेपाल फर्किए तब उनका घरका मान्छे र आफन्तले फेरि बौलायो भने। महावीरले चाहेको भए आफूलाई व्यक्तिगत रूपमा समृद्ध बनाउन सक्थे, तर उनी देशको समृद्धिलाई आफ्नो लक्ष्य बनाएर हिँडेका छन्। राष्ट्रिय आविष्कार केन्द्र मार्फत उनले आफ्नो लक्ष्य प्राप्तिको यात्रा अगाडि बढाइरहेका छन्। राष्ट्रिय आविष्कार केन्द्र स्थापनासम्मको यात्रा पनि महावीरको लागि सुखद थिएन। उनको सोच न कोही व्यक्तिले बुझ्थे न त सरकारले नै। अप्ठ्यारो बाटोको यात्रा तय गरेका महावीरले सुरुवातमा अमेरिकाबाट फर्किएपछि म्याग्दीकै नागी गाउँमा गाई पालन गरे, पछि माछा पालनमा जोडिए, मौरी पालन पनि गरे। महावीरलाई आफ्नै गाउँठाउँलाई प्रविधियुक्त बनाउने हुटुटी थियो। शिक्षा र स्वास्थ्य क्षेत्रको विकास गर्न सके समृद्धिको यात्रामा देशलाई हिँडाउन सकिन्छ भन्ने उनको विश्वास थियो र त्यही विश्वासको आधारमा उनले आफ्नो कर्म गर्दै आए। प्रविधि मार्फत इन्टरनेटको पहुँच दिलाउन सके ग्रामीण क्षेत्रको शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार ल्याउन सकिन्छ भन्ने उनलाई लाग्यो। त्यसैले उनले आफ्नै बलबुतामा म्याग्दीको ग्रामीण क्षेत्रमा ताररहित इन्टरनेट सेवा सुरुवात गरे। उनको यही कामले उनलाई विश्वव्यापी चर्चामा ल्यायो। बीबीसीले महावीरको कामलाई प्रसारण गरिदिएपछि विदेशी दाताहरूलाई पनि उनीसँग आइपुग्न बाध्य पार्यो। महाविर आफ्नो निरन्तर कर्मकै कारण इन्टरनेट हल अफ फेम, समग्र सामाजिक नवीनता पुरस्कार, जोनाथन भी पोस्टल अवार्ड, एसियाको नोबेल पुरस्कारले चिनिने रोमन म्यागसेसे पुरस्कार जस्ता विभिन्न सम्मानबाट सम्मानित भइसकेका छन्। आफ्नो अभियानलाई नेपालका नवीनतम सोच भएका र कर्म गर्न सक्ने युवाहरूलाई जोड्नका लागि सन् 2012मा उनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका हुन्। हाल यो केन्द्रबाट महावीरले प्रविधिलाई समाज र युवा पुस्तासँग जोड्ने सेतुको रूपमा काम गरिरहेका छन्। यही केन्द्रको लागि महावीरले आफ्नो सम्पूर्ण पुर्ख्यौली सम्पत्ति नै दाउमा लगाएका छन्। उनको यो अभियानमा अहिले देश विदेशबाट विभिन्न दाताहरू जोडिएका छन्। केन्द्र मार्फत देशको प्राविधिक समृद्धि गर्ने उद्देश्य राखेका महावीरले आफ्नो लक्ष्यका लागि बारम्बार नेपाल सरकारसँग सहकार्य पनि गर्दै आइरहेका छन्। तर अझै पनि महावीरले चाहे अनुरूपको सहयोग सरकारले यो केन्द्रलाई नगरेको गुनासो बेला बेलामा उनले गर्दै आइरहेका छन्। म्याग्दीको नागीदेखि अमेरिकासम्मको यात्रा र अमेरिकाबाट फर्केपछि आविष्कार केन्द्रसम्मको रोचक किस्साहरूलाई यो एपिसोडमा महाविर पुनकै माध्यमबाट नियाल्ने प्रयत्न गर्दछौँ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि महाविर पुनलाई। दाइ, स्वागत छ यहाँलाई।
ल, धन्यवाद।
दाइ, यो कहाँबाट सुरु गर्न चाहन्छु भन्दाखेरि यो वीरगन्जको कृषि औजार केन्द्रमा तपाईँले केही समय अगाडि एउटा भिडियो पोस्ट गर्नुभएको थियो, जो वर्षौँसम्म थन्किएको एउटा फ्याक्ट्रीलाई फेरि पुनर्जीवित बनाउँदै बेल्चा बनायो, हामीले यसरी गऱ्यौँ भनेर सबै भिडियो हाल्नु भएको थियो। त्यसको अलिकति थोरै कुरा जोड्न चाहन्छु। त्यसको अवस्था कस्तो थियो र त्यो कसरी तपाईँले फेरि त्यसलाई पुनर्जीवित गर्न खोज्नुभयो दाइ?
अवस्था भन्नाले त यस्तो हो, 30 वर्षसम्म नचलेको अवस्था हो। त्योभन्दा अगाडि करिब 24-25 वर्ष जति चलेको रहेछ। सुरु सुरुमा त राम्रोसँग नै चलेको थियो अरे। त्यहाँबाट बनाएका चिजहरू इन्डियातिर, बङ्गलादेशतिर पनि निर्यात हुन्थ्यो अरे, किसानहरूको लागि चाहिने साधन औजारहरू। पछि चाहिँ बिस्तार बिस्तार अब त्यसमा त्यही हो, म्यानेजमेन्टको कमजोरीले अथवा लोभ लालचा भनौँ न, भ्रष्टाचारीले गर्दाखेरि नाफामा गएन। नाफामा नगएपछि बन्द भयो र बन्द भएको पनि 30 वर्ष भयो। र 30 वर्षसम्म जुन कारखाना छ, कारखानाभित्र रहेका ठुल्ठुला औजारहरू, मसिनहरू भनौँ, थन्किएर बसे।
हजुर।
वास्तवमा भन्ने हो भने अब काठको हुने हो भनेदेखि कुहिन्थ्यो ती होइन, ती सबै फलामको मसिनहरू भएको हुनाले बचे। तर मसिनहरू जो पनि धेरै वर्ष चलाएन भनेदेखि त्यसमा खिया लाग्छ, त्यो चाहिँ बिग्रिन्छ।
चल्दैन भन्ने कुराहरू त्यो थियो, त्यो त्यस्तो त्यस्तो अवस्थामा थियो। तर जे होस् कारखानाको घरभित्र सुरक्षित अवस्थामा थिए मसिनहरू र हामीले गएर हेर्दाखेरि त्यहाँ चाहिँ अब त्यही हो, धुलोहरू जमेको, भित्र चाहिँ माथि छानाबाट रुखहरू उम्रेर जराहरू चाहिँ तल भुइँसम्म आएको त्यस्तो अवस्थामा थियो। र हामीले अहिलेसम्म गरेको कुरा के हो भने त्यो सबै चिजहरूलाई चाहिँ सरसफाइ चाहिँ गरिरहेछौँ।
दाइ, जस्तै त्यस्ता खालका फ्याक्ट्रिजहरू जो बन्द भएका 30औँ वर्षदेखिबाट 20औँ वर्षदेखिबाट बन्द भएका थुप्रै हाम्रो सरकारको एउटा सम्पत्ति त्यहाँ छ होइन, यो हजुरले कसरी थाहा पाउनुभयो यो केन्द्रले यसरी काम गर्न सक्छ अथवा त्यहाँबाट तपाईँले?
मैले थाहा पाएको होइन, मैले चाहिँ यो कस्तो हो भने यसरी यो घटनालाई चाहिँ एउटा अचानक आइपरेको घटना अथवा यसलाई मैले के भन्ने गरेको थिएँ भने यो चिट्ठा परेको भनेको थिएँ मैले।
ए
र त्यही कुरा मैले अर्थ मन्त्रालयसँग सम्झौता हुँदाखेरि अर्थमन्त्री त्यति बेलाको जनार्दन शर्मा हुनुहुन्थ्यो र अरू सचिवहरू थिए, उहाँहरूलाई चाहिँ मैले भने ल चिट्ठा परेको हो यो हामीलाई, र यो चिट्ठालाई चाहिँ हामीले अब जे जस्तो गर्न सकिन्छ सदुपयोग गरौँला भन्ने कुरा हो।
गर्छौँ।
यो कुरा चाहिँ के भएको भने जनार्दन शर्माले सञ्चालन गर्नु पाए त हुन्थ्यो भन्ने उहाँलाई लागेको हो, तर कसले गरिदिने भन्ने कुरा मान्छे खोज्दै हुनुहुँदो रहेछ। अनि उहाँहरूले मलाई भन्नुभयो तपाईँहरूले यो चलाउन सक्नुहुन्छ भन्नुभयो। अनि मैले भने किनभने मलाई कसैले यसो भन्यो भनेदेखि त्यसलाई एउटा च्यालेन्जको रूपमा लिन्छु, यो त च्यालेन्जको कुरा भयो।
राइट,
अब सक्दैन भन्यो भने के हुन्छ भने ए यिनीहरू चाहिँ नामर्द रहेछ भन्ने कुरा आउँछ क्या, अथवा गफ मात्रै गर्ने रहेछ र कुनै समस्यादेखि डराउँदो रहेछ भन्ने हुन्छ।
गफ मात्रै गर्ने रहेछन्।
म चाहिँ त्यो सितिमिति आफूलाई चाहिँ यस्ता किसिमका च्यालेन्जहरूबाट चाहिँ भाग्न चाहन्न। अब च्यालेन्ज त कस्तो पनि हुन्छ भने कुनै कुनै च्यालेन्जहरू गर्नै नसक्ने च्यालेन्ज छ भने त्यसलाई सक्दैन भन्नु पनि पर्यो।
तपाईँ भाग्नुहुन्न भने त त्यही तपाईँले म्याग्दीमा जब कि पहिलोचोटि तार रहित इन्टरनेट जोड्दाखेरि नै तपाईँ आँटेको कुरा
त्यो हो, त्यो पनि त्यस्तै हो। सक्दै नसक्नेलाई त अब जति च्यालेन्ज भए पनि अब सक्दैन भन्नु पर्यो। तर पुरानो फ्याक्ट्रीहरू मेसिनहरू सञ्चालन गर्ने चलाउने भन्ने कुराहरू त गरेपछि हुने कुरा हो। त्यस कारणले मैले चाहिँ हुन्छ भनेर चाहिँ हामीले अर्थ मन्त्रालयसँग सम्झौता गरेको हो।
यो पुनर्जीवित भयो, अब यसले काम गर्न थाल्यो त।
पुनर्जीवित हुँदैछ भन्नुपर्छ। अहिले पुनर्जीवित भइसक्यो भन्न त मिल्दैन, तर यसको अहिलेसम्मको हिसाब अनुसार 75-80% पुराना जुन मसिनहरू छन् ती मेसिनहरू चल्ने अवस्थामा आइसकेका छन्।
तपाईँले केही समय अगाडि त्यो बेल्चा बनायो, यस्तो थियो, खिया लागेको तर काम गर्यो भनेर भन्नुभयो। त्यसपछि फेरि कुटो कोदालो हँसियाहरू पनि बनाएर तपाईँले त्यो फेरि पोस्ट गर्नुभएको थियो, त्यो हामीले देखिरहेको थियौँ। भनेको अब जे सञ्चालनको क्रममा भयो,
सञ्चालन त भयो। यहाँ एउटा कुरा चाहिँ यसरी बुझ्नुपर्छ यसलाई, सञ्चालन भयो, अब मेसिनहरू चलिरहेको छन्, अझै केही समय चलाएर हेर्नुपर्छ। किनभने अहिले चले तापनि केही समय चलाएपछि यो चाहिँ फेरि बिग्रनु पनि सक्छ।
हो,
अब कुन हालतमा छ भन्ने कुरा त नचलाएसम्म थाहा हुँदैन।
थाहा हुँदैन।
त्यस कारणले केही समय चाहिँ ती मेसिनहरूलाई हामीले चाहिँ निरन्तर रूपमा चलाएर हेर्छौँ र निरन्तर रूपमा केही समय भनौँ न 1-2 महिना चलाउँदाखेरि पनि यी मेसिनहरू बिग्रेनन् भने यो ठिकै रहेछ भन्ने कुरा थाहा हुन्छ। अब जहाँसम्म अहिले जुन केही सामानहरू बनाएको भन्ने कुरा छ त्यो चाहिँ के हो भने अहिले पनि त्यो मेसिनहरूको जुन क्षमता छ त्यसलाई चाहिँ जाँच्नको लागि बनाएको हो, एउटा स्याम्पलको रूपमा। जस्तो बेल्चा बनाइयो, गैँती बनायो, कुटो कोदालोहरू बनायो, अब त्यो चाहिँ त्यहाँ पुरानो जमानामा बनाउने गरेको रहेछन्, त्यसैलाई हेरेर बनाएको हो र बन्छन् भन्ने कुरासम्म चाहिँ थाहा भयो। यो चाहिँ अहिले नै एकदमै बनिसक्यो भन्न चाहिँ मिल्दैन। के
दाइ अब ठिक छ, यो सन्दर्भबाट मैले सुरुवात गरेँ। अब म यहाँनिर फेरि तपाईँ फर्किन चाहन्छु विगतमा। जसरी तपाईँ म्याग्दीमा जन्मिनुभयो, 7 कक्षासम्म त्यहाँ पढ्नुभयो, त्यसपछि फेरि चितवन जानुभयो, फेरि आर्थिक अभावले तपाईँ पढाउनु भयो, शिक्षण पेसामा विभिन्न स्कुलहरूमा पढाउनु भयो। तपाईँले त्यो बेलासम्म पनि सोच्नु भएको थियो भविष्यमा म एउटा क्रान्ति, एउटा इन्टरनेट अथवा कुनै भने भनौँ न विज्ञानको क्षेत्रमा चाहिँ म यो गर्छु भन्ने थियो कुनै बेला त्यस्तो?
पहिलाको कुरा त झन् कुरै नगरौँ। म अमेरिकाबाट फर्केर गाउँमा 10 वर्षसम्म बस्दाखेरि पनि मलाई यो कुराहरू केही थाहा थिएन, खास गरी इन्टरनेटको कुरा। अनि त्यति बेलाको आवश्यकता भनेको सञ्चारको आवश्यकता हो, किनभने गाउँमा त्यति बेलासम्म कहीँ पनि नेपालको कुनै पनि गाउँमा मोबाइल सर्भिस अहिलेको जस्तो पुगेको थिएन, इन्टरनेटको त कुरै छाडौँ।
थिएन।
त्यो भएर अब आवश्यकता देखेर त्यति बेला म अमेरिकाबाट फर्केको 10 वर्षपछिको कुरा भयो त्यो चाहिँ।
हो हो,
अब अमेरिकाबाट फर्केर यसरी काम गर्दै गर्दाखेरि 20 वर्षसम्म पनि मलाई चाहिँ आविष्कार केन्द्र खोल्ने भन्ने त मेरो दिमागमा आविष्कारको अ पनि थाहा थिएन मलाई, किनभने यो यस्तो चिज खोल्नुपर्छ भनेर थाहा नभएको कुरा हो।
थिएन।
र 20 वर्षपछि गाउँमा बस्दा बस्दै खास गरी गाउँको सम्पूर्ण नेपालको अधिकांश गाउँहरूबाट युवाहरू चाहिँ जति जम्मै छन् उनीहरू चाहिँ विदेश जानुपर्ने जाने जुन लहरको चलन चल्यो त्यो कुराले चाहिँ रोजगारीको सिर्जना गर्नुपर्ने रहेछ भन्ने कुरा बल्ल बल्ल 20 वर्षपछि मेरो दिमागमा आयो। र रोजगारीको सिर्जना गर्नुको लागि आविष्कार अनुसन्धान गरेर अब व्यवसाय गर्ने किसिमका चिजहरू उत्पादन गर्नुपर्ने रहेछ, त उत्पादन गर्नुभन्दा अगाडि त अनुसन्धान गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले अमेरिकामा पढेर थाहा पाएको होइन क्या। यो चाहिँ यो कतिले भन्छ अमेरिकामा पढेर अनि यो सबै सिकेर यहाँ आएर गरेको भन्छन् क्या।
अमेरिकामा पढ्यो भन्छन्,
अमेरिकामा पढेर मैले थाहा पाएकै होइन। अमेरिकामा बाट फर्केर पनि पढेर फर्केर गाउँमा 20 वर्ष बसेर त्यसपछि मात्रै बल्ल ए आविष्कार अनुसन्धान पो गर्नुपर्दो रहेछ भन्ने कुरा यहाँ बसेर सिकेको कुरा हो।
कहाँबाट त्यो सुरुवात भयो तपाईँलाई यसरी? अब जस्तै तपाईँले त थोत्रा
नै मैले भर्खरै भने यो रोजगारीको कारणले गर्दाखेरि भयो। म अमेरिकाबाट फर्किँदाखेरि गाउँबाट फट्टफुट्ट मान्छेहरू विदेश जान थालेका थिए र त्यहाँ बस्दा बस्दै 20 वर्षभित्रमा त प्रायःजसो नेपालको अधिकांश गाउँहरूको युवाहरू विदेश जानु गए। अब विदेश गए, अब उनीहरूले विदेश गएर नोकरी गर्छन्, पैसा कमाउँछन्, त्यो त राम्रै कुरा भयो। तर नेपालको लागि चाहिने युवाहरू, विकासको लागि चाहिने युवाहरू सबै विदेश गएपछि अब नेपालमा विकास कसले गर्ने भन्ने कुरो चाहिँ मेरो दिमागमा आएको हो।
विकास त अब यो तपाईँले जुन गर्नुभयो नि यो विज्ञानको क्षेत्रमा विकास त त्यो मात्रै होइन, अन्य पनि थियो होला, तर तपाईँको दिमागमा चाहिँ त्यो विज्ञानै
होइन होइन, सबै कुराको विकासको चाहिँ के हुन्छ भने सुरुवात चाहिँ विज्ञानको कुरा मात्र होइन, अनुसन्धान हो। अनुसन्धान भनेपछि यो विज्ञानसँग मात्र सम्बन्धित छैन र यो अनुसन्धान गर्ने कुरा जुन छ यो नगरेसम्म केही चिज पनि उत्पादन नहुँदो रहेछ क्या।
छैन,
जस्तो कोरियाले अहिले 40औँ 50औँ हजार हाम्रो नेपालीहरू लैरहेको छ। अस्ति भर्खरै यहाँ एउटा समाचार देखिएको थियो, मलेसियाले 4-5 लाख मान्छे लैजाने अरे भनेर। हरेक देशले मान्छेहरू लैजान्छन्। अब तिनीहरूले किन मान्छे लैजान्छन् भन्दाखेरि त्यहाँ रोजगारी छ, त्यहाँ उनीहरूले रोजगारीको सिर्जना गरे, मान्छे पुगेन, त्यस कारणले लगे। अब रोजगारीको सिर्जना गर्नको लागि चाहिँ उनीहरूले गरेको के हो त भन्दाखेरि अनुसन्धान तथा विकास र औद्योगिकरण गरेको हो। र अनुसन्धान तथा विकास विभिन्न क्षेत्रमा पर्छ, कृषिको क्षेत्रमा पर्छ, विज्ञानको क्षेत्रमा पर्छ, स्वास्थ्यको क्षेत्रमा पर्छ, शिक्षाको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ यो चाहिँ अनुसन्धान चाहिँ पर्छ। त्यस कारणले मैले के भन्छु भने अहिले आविष्कार केन्द्रमा अब धेरैले चाहिँ अलिकति झुक्किएको कुरा के छ भने आविष्कार केन्द्रमा विज्ञान विषयको मात्रै रिसर्चहरू गर्छन् होला भन्ने छ। हामीले भन्छौँ त्यसो होइन, जुनसुकै पनि विषयमा अनुसन्धान गर्नु सकिन्छ र त्यो अनुसन्धान गरेको चिजले अब सामाजिक रूपमा चाहिँ इम्प्याक्ट पार्नु पर्यो, यसको चाहिँ समाजमा त्यसको चाहिँ कुनै न कुनै राम्रो किसिमको प्रभाव पर्नु पर्यो, चाहे त्यो सामाजिक कुरामा होस्, चाहे चाहिँ के त भन्दाखेरि आर्थिक कुरामा होस्। र हाम्रो फोकस चाहिँ खास गरी अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउने भन्ने हो र देशमा रोजगारीको सिर्जना गर्ने भन्ने हो। तर सामाजिक रूपमा चाहिँ राम्रो प्रभाव पार्ने किसिमका कसैले कुनै अनुसन्धानहरू गर्छ भने त्यो पनि हामीले लिन्छौँ। यसरी चाहिँ रोजगारी सिर्जना नगरेसम्म चाहिँ देशमा त युवाहरू त बस्दैनन् अनि समृद्ध पनि हुँदैन, जहाँको त्यही होइन कि देश चाहिँ घट्दै जान्छ।
समृद्ध हुँदैन, देश जहाँको त्यहीँ हुन्छ।
त्यस कारणले यो चाहिँ अनुसन्धान आविष्कार भन्ने कुरा चाहिँ चाहिने रहेछ भन्ने कुरो मलाई 20 वर्षपछि थाहा भयो क्या। आजभन्दा 10 वर्ष अगाडि भनौँ न, अमेरिकाबाट फर्केको 20 वर्षपछि, आजको हिसाब भन्ने हो भनेदेखि 10 वर्ष अगाडि मात्रै थाहा भएको हो।
अगाडि 2012मा
तर अझै पनि अधिकांश नेपालीहरूलाई यो कुरा थाहा छैन। मैले चाहिँ थाहा पाएँ होइन, मलाई पनि यत्रो
तपाईँले थाहा पनि त दिँदै हुनुहुन्छ नि त।
र अब यो यस्तो रहेछ भनेर मैले एउटा आविष्कार केन्द्र खोलेर चाहिँ मेरो अहिलेको अभियान भनेको थाहा दिँदैछु। अब बिस्तार बिस्तार मान्छेहरूले यो कुरा बुझ्दैछन्, बुझ्दै जालान्।
दाइ, अमेरिकाबाट फर्किँदाखेरि चाहिँ के चाहिँ सोच थियो तपाईँको, किन फर्किनु भयो त?
केही पनि सोच थिएन।
घुम्नको लागि फर्किएको हो।
नेपाल?
खास गरी त्यति बेलाको कुरा गर्ने हो भने अहिलेको जस्तो मोबाइल, इन्टरनेट, टेलिफोन भन्ने कुरा केही थिएन। अमेरिकाबाट नेपालमा फोन गर्ने भन्ने चलनै थिएन भने पनि हुन्छ, किनभने एकदमै महँगो थियो। अनि मेरो घर त गाउँमा भएको हुनाले गाउँमा फोन पनि त थिएन नि। म त्यहाँ बस्दाखेरि गाउँमा अब आफ्नो आमाहरू अनि भाइ बहिनीहरूसँग कुरा गर्ने त मौकै नै मिलेन। अहिले पो भाइबर छ अनि वाट्सएप छ, मान्छेहरू फेसबुकमा चाहिँ कुरा गर्छन्, लाइभ बस्छन् होइन, भिडियो कल गर्छन्।
भिडियो कल,
अब अहिलेको जस्तो थिएन। त्यस कारणले अमेरिकामा बस्दाखेरि के भयो भने परिवारसँग एकदमै टाढा भइयो। त्यति बेलाको मुख्य अब समाचारको आदान प्रदान गर्ने भनेको चिठी हो।
चिठी
अब चिठी पनि त गाउँघरमा त्यति लेख्ने चलन हुँदैन। अब मेरो आमाले त चिठी लेख्नै हुँदैन थियो अब होइन।
पढ्न पनि अरूले पढेको सुन्ने होला।
त्यस कारणले अमेरिकामा पढ्दाखेरि के भयो भने 4 वर्षसम्म 4-5वटा चिठीहरूको आदान प्रदान भयो होला। मैले पनि 4-5वटा चिठी लेखेँ होला। घरबाट पनि आमाले होइन कि बहिनीहरूले भाइहरूले चाहिँ 4-5वटा चिठी लेखे होला, त्यति भयो। त्यस कारणले परिवारसँग एकदमै टाढा भइयो र अब पढिसकेपछि अब गाउँमा अब आफ्नो परिवारलाई पनि भेट्न आउनु पर्यो भन्ने हिसाबले आएको हो।
कति महिनाको लागि आउनुभएको थियो?
अब त्यो महिना सहिना तोकेको थिएन मैले, केही समय चाहिँ अलिकति आराम गर्ने भन्ने थियो। किनभने पढ्ने बेलामा मैले चाहिँ बेसरी पढेँ, पढेको पढेँ पढेको पढेँ गर्दाखेरि अब दिमाग पनि अलिकति फ्रेस हुनु पर्यो, हेर्दै जाउँ डुलौँ भनेर आएको हो कि मैले कोही प्लान बनाएर आएको होइन त्यति बेला।
फ्रेस हुनु पर्यो, पछि फर्किनु भएन होइन?
अब आएँ, यसरी डुल्ने डुल्ने क्रममा चाहिँ गाउँमा चाहिँ स्कुल स्थापना गर्नलाई सहयोग मागे गाउँलेहरूले। मैले पनि ल हुन्छ अलिअलि सहयोग गरौँला भनेर बसेँ, बसेको बसे भयो, बसेको बसेँ अहिलेसम्म बसेको छ।
दाइ, एउटा अर्को कुरा मैले जोड्न चाहन्छु। म दाइको धेरै इतिहासका कुराहरू धेरै ठाउँमा धेरै मिडियाहरूमा आइसकेका छन्, यसर्थ पनि दाइलाई धेरैले थाहा छ। बिचमा मलाई लाग्छ तारा एयर अथवा सीता एयर मुस्ताङमा दुर्घटना हुँदाखेरि तपाईँले अर्को एउटा कुरा भन्नुभएको थियो, त्यो जुन टावरसँगको सम्बन्ध विच्छेद भयो, सम्पर्क विच्छेद भइसकेपछि त्यसले गर्दाखेरि त्यत्रो खालको दुर्घटनाहरू भयो। आविष्कार केन्द्रले उहिलेदेखिबाट भनेको हो, त्यो यदि सरकारले नगरिदिएको कारण पनि त्यस्तो खालको दुर्घटना भएको हो भन्ने खालको हामीले दियो भने हामीले गर्छौँ पनि भन्नुभएको थियो। त्यो के हो दाइ?
होइन, मैले त्यति साह्रो त भनेको होइन। मैले चाहिँ के गरेको थिएँ भने सन् 2010मा जोमसोम मुक्तिनाथसम्म पोखराबाट इन्टरनेट पुर्याएको थिएँ। त्यो इन्टरनेट पुर्याउने काममा 2010मा नै मैले त्यो जोमसोम जाने जुन प्लेन जाने बाटो छ त्यो ठाउँहरूमा त्यत्तिकै मेरो आफ्नै इन्ट्रेस्टको कुरा होइन, यसो हबीको जस्तो कुरा मैले चाहिँ 3 ठाउँमा, 2 ठाउँमा चाहिँ वेदर स्टेसन सहित र 3 ठाउँमा चाहिँ क्यामेरा राखेको थिएँ, जसलाई चाहिँ इन्टरनेटबाट हेर्न सकिन्थ्यो। मैले अनि त्यसपछि मैले एयरपोर्ट, पोखराको एयरपोर्ट र जोमसोमको एयरपोर्टलाई के भनेको थिएँ भने यो क्यामेराहरू यसरी हेऱ्यो भने त्यो हवाईजहाज आउने बाटोमा कुहिरो लागेको छ कि छैन भन्ने कुरा पोखराबाट उड्नुभन्दा अगाडि देख्न सकिन्छ, यसरी हेर्नुहोस्। किनभने जोमसोममा जहाँसम्म मैले थाहा भएअनुसार 3वटा दुर्घटना भयो र त्यो 3वटा दुर्घटना मुख्य कुरा चाहिँ कुहिरोमा हराएर, त्यो कुहिरो लागेको थियो अनि साँगुरो चाहिँ भ्याली छ, त्यो साँगुरो भ्यालीमा कुहिरो लागेको बेलामा पसिहाल्यो भनेदेखि निस्किने चाहिँ अलिकति गाह्रै छ।
नदेखिएर।
र त्यो मैले देखेको अनुसार त्यो चाहिँ कुहिरोमा पस्नुहुन्न र कुहिरो भएको बेलामा जानुहुन्न थियो भन्ने हो। र त्यही कुहिरो हेर्नुहोस्, कुहिरो लागेको छ कि छैन र कुहिरो लागेको भए नपस्नुहोस् भन्नको लागि मात्रै हो। मैले त्यति बेला लागेको छ कि छैन भन्ने कुरा त पोखराबाट अब अनलाइन हेरे पनि भयो होइन भनेर त्यसो गरेको हो। खास त्यति ठुलो नौलो कुरो होइन त्यो चाहिँ।
अहिले चाहिँ हेर्न मिल्छ?
अब त्यति बेला त 2010मा राखेको त अब 2 वर्षसम्म त राखेँ मैले, त्यति बेला वास्ता गरेनन्। त्यसपछि त्यो सिस्टममा नै मैले झिकिदिएँ होइन। झिकेपछि त हेर्नु त मिलेन, हेर्दै हेरेन नहेरेको हुनाले। तर अस्तिको पटक चाहिँ यो तारा एयरको जहाज दुर्घटना भइसकेपछि फेरि नागरिक उड्डयन प्राधिकरणले आएर रिक्वेस्ट गर्यो, अहिले राखेको छ, अहिले चाहिँ हेर्न मिल्छ।
अब अहिले तपाईँ सरकार अथवा सरकारले आविष्कार केन्द्रलाई हामीले यो यो गर्दैछौँ भनेर धेरै पटक ताकेता गरिरहेको सरकारप्रतिको गुनासोहरू धेरै नै सुनिन्छ। सरकारले के गरिदिनुपर्छ दाइ आविष्कार केन्द्रको लागि? अथवा
होइन, गुनासो त हामीले गर्दैनौँ। गुनासो गरिन्थ्यो पहिला पहिला, आजभोलि गुनासो गर्दैनौँ। गुनासो चाहिँ जनताको गुनासो हो।
हो,
जनताले सोसियल मिडियाहरूमा सरकारले यसो गर्नुपर्छ, यो आविष्कार केन्द्र जस्ता केन्द्रहरू सरकारले चलाउनुपर्छ, व्यक्तिले चलाएर हुँदैन भन्ने कुराहरू जनताहरूको गुनासो छ। र हाम्रो गुनासो पनि सरकारले यस्तो केन्द्र, अब आविष्कार केन्द्र त अहिले हामीले चलाइरहेका छौँ, यस्तै किसिमको केन्द्र अरू अरू ठाउँमा पनि खोलोस् भन्ने कुरो चाहिँ हाम्रो हो र त्यो हाम्रो गुनासो होइन।
जेन तेन तपाईँहरूले
गुनासो मैले त्यसलाई भन्दिनँ, मैले सरकारलाई दिने सल्लाह चाहिँ एउटा सुझाव चाहिँ मैले दिइराखेको छु। म त्यो सुझाव चाहिँ मैले सरकार भनेपछि अहिले त तीन किसिमको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकारहरू छन्।
प्रदेश सरकार छ,
जो सरकारको प्रमुखहरूलाई सबैलाई पनि मैले भन्ने गरेको कुरा के छ भने अनुसन्धान तथा आविष्कारलाई चाहिँ प्राथमिकता दिएन भने अथवा यसलाई हेला गर्यो भने त्यसले हामीलाई हेला गर्छ। कुनै चिजलाई हेला गर्यो भने त्यसले चाहिँ हेला गर्छ। र आविष्कार र अनुसन्धानलाई चाहिँ हेला गरेको हुनाले हाम्रो देशको अर्थतन्त्र बिग्रेको हो। हाम्रो देशको अर्थतन्त्र बिग्रेको हुनाले देशमा विदेशी हस्तक्षेपहरू भएको हो र देशमा रोजगारीको सिर्जना नभएको हुनाले हाम्रो युवाहरू बाध्य भएर बाहिर जानु परेको हो। यति ठुलो कुरालाई पनि सरकारले चाहिँ वास्ता गर्दैन। त्यस कारणले यो कुरालाई चाहिँ एउटा साधारण एउटा कदम चालिदियो भने पुग्छ भनेर मैले त्यो सरकारलाई दिने सुझाव चाहिँ के हो भने सरकारले यस्तो कदम चालोस्, मैले आविष्कार केन्द्रको लागि मद्दत गरोस् भन्न अब भन्न छोडेँ र भन्न पनि भन्दैन। सरकारलाई मेरो सुझाव के हो छ भने विकास बजेटको, सरकारको हरेक सरकारको विकास बजेट भन्ने हुन्छ र त्यो विकास बजेट भनेको कुनै चिज विकास गर्नलाई छुट्याइएको बजेट हो र त्यो बजेटको 1% रकम चाहिँ अनुसन्धान तथा आविष्कारको लागि भनेर छुट्याउनुहोस्।
अनुसन्धान त्यो राष्ट्रिय आविष्कार केन्द्रको लागि मात्रै होइन कि अनुसन्धानको लागि सबैको
होइन होइन, सबैलाई, मैले मात्रै अनुसन्धान गरेर कहाँबाट हुन्छ। त्यस कारणले त्यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो मामुली रूपमा पनि 1% बजेट छुट्याइदिने हो भने सङ्घीय सरकारको बजेटबाट वर्षमा करिब चाहिँ 20-22 अरब रुपियाँ हुन्छ है। अनि प्रदेश सरकारको बजेटबाट चाहिँ त्यो 1% छुट्याउने हो भने 20 देखि 25-30 करोड रुपियाँसम्म हुन्छ। र एउटा प्रदेशले वर्षमा 20, 25, 30 करोड रुपियाँ चाहिँ अनुसन्धान आविष्कारको लागि खर्च गर्ने, अनि एउटा सङ्घीय सरकारले चाहिँ आफ्नो वार्षिक बजेटको चाहिँ 1% छुट्याएर 20-25 अरब रुपियाँ खर्च गर्ने र स्थानीय सरकारहरूको के हुन्छ भने त्यो 1% बजेट छुट्याउँदाखेरि केही नभए पनि 40-50 लाख रुपियाँ हुने रहेछ। यसो गर्दाखेरि त यो सबै कुराहरू जोड्दै जाने हो भने झन्डै झन्डै 25 अरब रुपियाँ छुट्टिन्छ वर्षमा।
वर्षमा
र त्यो 25 अरब रुपियाँलाई चाहिँ खर्च गर्नको लागि एउटा छुट्टै नियमावली र ऐन बनाउनु पर्छ। किनभने अनुसन्धान तथा आविष्कार भन्ने कुरा अब साधारण व्यवसाय गरे जस्तो होइन, यसलाई सञ्चालन गर्ने ऐन नियम छुट्टै हुनुपर्छ र अरू सरकार चलाउने ऐन नियम अनुसार चलायो भने अनुसन्धान हुँदैन। त्यस कारणले मेरो चाहिँ सुझाव अथवा अनुरोध सरकारलाई के छ भने 1% बजेट छुट्याइदिनुहोस्। अरे बाबा, अरे भगवान, 1% बजेट छुट्याइदिनुहोस्, बाँकी 99% रकम जेसुकै गर्नुहोस्, जेसुकै तपाईँहरूलाई जे जे विकास गर्नु मन लागेको छ गर्नुहोस्, तर 1% छुट्याइदिनुहोस् र 1%को लागि कन्जुसाइ नगरिदिनुहोस् प्रभु भनेर मैले सबै सरकारहरूलाई भनिरहेको छु, सुझाव दिइरहेको छु अनुसन्धानको लागि।
वर्षको सुझाव दिनुहुन्छ। अनुसन्धानको लागि खर्च गर्नु पर्यो 1%।
अब त्यति पैसा हुने हो भने र त्यसलाई चाहिँ राम्रोसँग चाहिँ अनुसन्धानमा खर्च गर्ने हो भने अनुसन्धान गर्ने मान्छेहरूको खाँचो हुँदैन के।
मान्छे छन् त दाइ देशमा
मान्छे प्रशस्तै छन्, जति भए पनि छन्। र अनि विदेशमा पलायन भएर गएका मान्छेहरूलाई पनि त ल्याउन सकिन्छ, जो चाहिँ अहिले विदेशमा गएर ठुला ठुला अनुसन्धान केन्द्रहरूमा, युनिभर्सिटीहरूमा, कम्पनीहरूमा चाहिँ एउटा अनुसन्धानकर्ताकै रूपमा काम गरिरहेको छन् र मैले जति सायद धेरै अनुसन्धानकर्ताहरूलाई अरूले भेटेको छैन होला नेपालीहरूमा बाहिर।
बाहिर
किनभने म त विदेश घुम्दाखेरि पनि मेरो त कामै को कोले कहाँ कहाँ के के अनुसन्धान गरेको छ होइन, कहाँ छन् भन्ने, र मलाई निम्ता गर्नेहरू पनि त्यस्तै त्यस्तै काम गर्नेहरू न हुन् र उनीहरूले म जाँदाखेरि उनीहरूले गरेको कामहरू देखाउँछन्।
हो।
अब त्यस्तो मान्छेहरूलाई पनि कुनै न कुनै तरिकाले उनीहरूलाई मान्छे नै ल्याउन नसके पनि उनीहरूलाई लौ अनुसन्धान गर्नको लागि आइडिया देऊ भनेर भन्न सकियो नि।
यहाँ नेपालमा चाहिँ के के कुराको अनुसन्धानको खाँचो छ त तपाईँको?
अब सबै कुराको अनुसन्धानको खाँचो होइन जस्तो अनुसन्धान भन्ने कुरा मान्छेलाई जे जे चिज चाहिन्छ बाँच्नको लागि, एउटा समाजमा बाँच्नको लागि जे जे चिज चाहिन्छ त्यो सबै विषयमा चाहिँ अनुसन्धान चाहिन्छ।
जस्तै यो कुरामा चाहिँ हामीले
जस्तो अब खानेकुरामा अनुसन्धान हुनु पर्यो, अब पढाइमा अनुसन्धान हुनु पर्यो, राम्रो किसिमको पठन पाठनमा अनुसन्धान हुनु पर्यो।
कुन हो त भनेर
कसरी गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग पढाउन सकिन्छ, पढ्न पाउँछन्, त्यो हुनु पर्यो। स्वास्थ्यमा जनताहरूलाई स्वस्थ बनाउनको लागि कसो कसो गर्दाखेरि स्वस्थ हुन्छन् भन्ने कुराहरूमा अनुसन्धान हुनु पर्यो। अस्पताल खोलेर मात्रै जनता स्वस्थ हुँदैन नि।
स्वास्थ्य बनाउन अस्पतालै खोल्न नपर्ने बनाउनु पऱ्यो नि, पहिला स्वास्थ्य भएपछि त अस्पताल।
त्यस कारणले अब कृषिको लागि खानेकुराहरू उत्पादन गर्नु पर्यो, कृषिको लागि के गर्नुपर्छ त्यो कुराहरू, अनि व्यापार गर्नु पर्यो होइन। अब कुनै चिज उत्पादन गर्नु पर्यो, त्यसलाई मार्केटिङ गर्नु पर्यो होइन, त्यसलाई चाहिँ कमर्सियलाइजेसन गर्नु पर्यो, त्यो त अनुसन्धान गर्नु पर्यो नि। झन् त्यसमा पनि अहिलेको त विश्व बजारीकरण, यो ग्लोबलाइजेसनको समयमा त अनुसन्धान गरेर कुनै नयाँ राम्रो कुनै मार्केटिङ गरेन भनेदेखि त कम्पिटिसनमा त जित्न सकिँदैन होइन। यातायातको साधनहरूमा जस्तो गाडी बनाउनेदेखि लिएर अब के के सबै चिज।
दाइको भनाइ चाहिँ यहाँ चाहिँ हचुवाको भरमा बजेट खनाइन्छ अनुसन्धान नगरिकन, तर त्यसको पहिला अनुसन्धानको लागि पनि एउटा खर्च गर्नु पऱ्यो भन्ने खालको कुरा हो।
होइन, हचुवाको यस्तो छ, नेपालमा के छ भने जुन बजेट खन्याइन्छ यो चाहिँ भौतिक पूर्वाधारको निर्माणमा र शिक्षामा पढाउनको लागि एउटा साक्षर बनाउनको लागि भन्ने हिसाबले, र स्वास्थ्यमा चाहिँ यसो बिरामी उपचार गर्नको लागि, कृषिमा चाहिँ अलिअलि कृषकहरूलाई चाहिँ अनुदान दिएर कृषकहरूलाई चाहिँ अलिकति सहज बनाउनको लागि भन्ने किसिममा मात्रै चाहिँ के छ त भन्दाखेरि बजेट बनाइन्छ क्या। जस्तो मानव कृषिको लागि ल भनौँ, अब कृषिको लागि अहिले स्थानीय सरकारहरू, प्रदेश सरकारहरूले ल किसानहरूलाई जोत्नको लागि ट्र्याक्टर किन्नमा मद्दत गर्नु पर्यो, अथवा सिँचाइको लागि बिजुलीको गर्नु पर्यो, कुनै मसिनहरू किन्नको लागि चाहिँ मद्दत गर्नु पर्यो भनेर अनुदान त छुट्याइन्छ। तर त्यो चिजहरू जो चाहिँ उपलब्ध गराउनको लागि के अरे अनुदान छुट्याइन्छ र ती सबै चिजहरू बाहिरबाट किनेर ल्याइन्छ। एउटा ट्र्याक्टर पनि बाहिरबाट किनेर ल्याइन्छ, एउटा कुटो कोदालो बाहिरबाट किनेर ल्याइन्छ भने दिनुपर्छ भन्ने त थाहा भयो, अनि अनुदान पनि छुट्याए, बजेट पनि खन्याए, र त्यस्तो चिजहरू नेपालमा पनि बनाउनु त भन्ने किसिमको दिमागमै छिर्दै छिरेन क्या, त्यो सोच नै भएन।
सोच भएन।
जस्तो स्वास्थ्यको लागि अस्पतालहरू बनायो, अस्पतालमा बिरामीको उपचार गर्यो, तर स्वास्थ्यको लागि चाहिने विभिन्न किसिमका सामानहरू मध्येमा अब टेक्नोलोजी अनुसार साधारण चिजहरू, यो चिजहरू जो चाहिँ नेपालमै पनि बनाउन सकिन्छ र यसलाई बनाउने कसैले चाह्यो भने बनाउन त नेपालमै, किन विदेशबाट ल्याउने भनेर यो अनुसन्धान गर, यो बनाऊ भन्ने किसिममा सोचाइ कसैको आएन क्या। केही चाहियो भने ल विदेशबाट अर्डर गरिहाल्ने, टेन्डर बोल्ने अनि त्यहाँदेखि ल्याइहाल्ने भन्ने हरेक चिजमा चाहिँ यो भइरहेको छ।
किन
र अनि भौतिक पूर्वाधारको विकासमा चाहिँ बजेट खर्च आउँछ।
यही बनाउन जोस्
अहिले अब नेपालमा सबैभन्दा सबैको नेतादेखि लिएर सर्वसाधारण वडा वडाको सर्वसाधारणसँग सबैलाई बजेट केमा छुट्याउँछन् त भन्दा बाटो बनाउनु बजेट। र बाटो चाहिन्छ होइन, बाटो नचाहिने भनेको होइन, ठिक छ बाटो बनाऊ, अथवा अरू बिजुली चाहियो, बिजुली पुऱ्याउनु पर्यो गाउँ गाउँमा, त्यो बिजुली पनि पुऱ्याऊ, अनि टेलिफोन पनि पुऱ्याउनु पर्यो, अस्पतालहरू हेल्थ पोस्टहरू खोल्नु पर्यो, त्यो पनि गर, सबै गर।
चाहियो
मैले भनेको कुरा के हो भने सबै गर्नुपर्छ, सबैमा बजेट छुट्याऊ, तर 99% बजेट छुट्याऊ र 1% अनुसन्धानमा राख भन्दाखेरि अहिलेसम्म कोही प्रधानमन्त्रीदेखि लिएर कुनै पनि पार्टीको कुनै पनि प्रबुद्धशाली एकदमै जान्ने सुन्ने नेता कोही पनि त चाहिँ मर्द होस् भने छातीमा रौँ उम्रेको देखा भन्छन् नि, कोही पनि छातीमा रौँ उम्रेको नेता मैले चाहिँ अहिलेसम्म देखेको छैन जसले चाहिँ अनुसन्धानको लागि विकास बजेटको 1% खर्च गरौँ न त भनेर त्यति साहस निकाल्ने क्या, आँट गर्ने आँटै नभएपछि अब कसरी देशको विकास हुन्छ?
1% अनुसन्धानमा चाहिँ आँट भएको। अब तपाईँले एक्लैले सुरु गर्नुभयो राष्ट्रिय आविष्कार केन्द्र 2012मा दाइ। अब अहिले थुप्रै मान्छेहरू त्यहाँ हुनुहुन्छ, तपाईँले कतै भनेको मैले सुन्छु, उनीहरूलाई तलबको रूपमा मैले तलब दिन्न, मजाले मासु भात खान पाउँछन्, तर काम गर्नुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ। कसरी चलिरहेछ राष्ट्रिय आविष्कार केन्द्र र अर्को कुरा चाहिँ अहिले चाहिँ के कुराको आविष्कार गरिरहेको छ अथवा के गरिरहनु भएको छ?
होइन, हामीले के कुराको आविष्कार गर्ने भन्न भन्दै भन्दैन। यो कुराको आविष्कार गरौँ भन्न हामीले कसैलाई पनि भन्दैनौँ। यो कुराको आविष्कार गर्छु अथवा यो कुराको अनुसन्धान गरेर यस्तो चिज बनाउँछु भन्न मान्छे आउनु पर्यो। र अहिले आविष्कार केन्द्रमा आउने मान्छेहरू त्यस्ता खाले मान्छेहरू हुन्।
ए, तपाईँहरू आफैले गर्नु हुँदैन?
किनभने सरकारले, जस्तो सरकारले भन्छ नि अथवा कुनै कम्पनीले गर्छ नि, कुनै कम्पनीले यस्तो चिजहरू बनाउन हाम्रो योजना छ र यो चिज बनाउनलाई यस्तो यस्तो मान्छेहरूले चाहिँ निवेदन दिनु होला भनेर निकाल्छ नि जागिरको लागि।
हो हो हो।
हामी त्यसो गर्दैनौँ। हामीले के गर्छौँ भने ल को कोलाई के के चिज बनाउन इच्छा छ, मन छ, राम्रो चिज जो चाहिँ बनाइसकेपछि त्यसको चाहिँ व्यापार हुनु पर्यो, त्यो बनाउने मान्छेहरू चाहिँ व्यवसायी हुनु पर्यो र ल आऊ गर, तिमीहरूको काम तिमीहरूले गर, तिमीहरू व्यवसायी हौ, आविष्कार केन्द्रले व्यवसाय गर्ने होइन भनेर भन्ने हुनाले अब यो चिज गर्ने भनेर हामीले त्यसमा चाहिँ कुनै एउटा
स्पेसिफिक छैन।
राखेका छैनौँ। जे विषय भए पनि हुन्छ, सानो ठुलो जे भए पनि हुन्छ, तर एउटै त्यसमा चाहिँ कन्डिसन के छ भने त्यसको व्यापार हुनुपर्छ र त्यो चिज बनाउनको लागि हामीले सहयोग गर्ने हो। त्यस कारणले अब सहयोग गर्दाखेरि के गर्छौँ भने जे जे चाहिन्छ सहयोग गर्ने हो। हामीले यो चिजमा सहयोग गर्ने भन्ने हुँदैन।
ए, कोही पनि मान्छेले के गर्ने इच्छा राख्यो भने त्यहाँ आउनु पायो र तपाईँहरूले त्यसलाई सहयोग गर्नुहुन्छ आविष्कार केन्द्रले।
सहयोग गर्ने हो, जे चाहिन्छ सहयोग गर्ने हो क्या। फेरि जस्तो हो कहीँ गएर जब सहयोग गर्दाखेरि के भन्न सक्छ भने ल यतिसम्म सहयोग गर्ने, जस्तो मानौँ न रकमै तोकेर ल 1 लाख रुपियाँ सहयोग गर्ने अथवा 50,000 सहयोग गर्ने भन्ने हुन्छ नि, त्यो तोकिँदैन। त्यहाँ चाहिँ जति चाहिन्छ सहयोग हुन्छ, तर काम चाहिँ गरेको हुनुपर्छ। कुनै पनि सेक्टरको काम चाहिँ एकदमै त्यहाँ काम गरेको देखाउनुपर्छ, त्यसको नतिजा देखाउनुपर्छ। तिमीहरूलाई 1 लाख रुपियाँ लाओस् कि 2 लाख रुपियाँ लाओस्, 4-5 लाख रुपियाँ, 10, 20, 10 लाख रुपियाँको फिकर नगर भनेछ। अहिलेसम्म 20, 25, 30 लाखसम्म पनि खर्च गरिरहेको छ एउटा।
ए, एउटा कोही मान्छे गर्ने इच्छा व्यक्त गरे मान्छेलाई।
भने त्यस्तो गर्ने मान्छे त थुप्रै छन् नि त्यहाँ त।
तर तपाईँहरूले कसरी जुटाउनुहुन्छ दाइ अहिलेसम्म त?
जुटाउँदैनौँ, हामीले जुटाउँदैनौँ। त्यसको लागि चाहिने पैसा चाहिँ जनताले जुटाउँछन्।
त्यही तपाईँहरूलाई जे होस् तपाईँ
र अब जनताले पनि हामीले माग्दैनौँ, हामीले मागेर जनताले दिएको होइन। हामीले कोही जनता यहाँ कोही जनता यदि निस्किन्छ भने निकाल्नुहोस् होइन, ल त यो फलाना महाविर पुन माग्न आएको थियो होइन, त्यही भएर दिएको भन्ने कोही एउटा पनि जनता निकाल्नुहोस् त, तपाईँहरूले निस्किनुहोस्, निस्किँदैन।
स्वतःस्फूर्त रूपमा
जति पनि छ मैले भनिरहेको छु, कसैलाई दिन मन लाग्छ भने देऊ, इच्छा लाग्छ भने देऊ, चित्त बुझ्छ भने चित्त बुझ्ने र बुझेपछि मात्र न दिने हो, चित्त नबुझिकन त कसैले करकामा दिने त होइन।
हो।
त्यस कारणले चित्त बुझ्छ भने देऊ, अब नदिनेले नदेऊ भनेर भनेको हुनाले यसरी चाहिँ अहिलेसम्म चलिरहेको छ।
जे होस् तपाईँहरूले माग्नु हुँदैन। कतिजना हुनुहुन्छ त्यहाँ अहिले आविष्कार केन्द्रमा?
त्यो पनि थाहा हुँदैन, यतिजना भन्ने कुरा थाहा हुँदैन। तर अहिले मोटामोटी गर्दाखेरि 75जना जति छन्। तर यो सङ्ख्या चाहिँ के हुन्छ भने घट्ने बढ्ने हुन्छ, किनभने कोही मान्छे आउँछन्, गर्छन् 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 अनि भएन भने जान्छन्।
उनीहरू कोही फेरि जाला?
त्यहाँ चाहिँ के छ भने गल्ती गर्न पाइयो क्या। आविष्कार केन्द्रमा आएर गल्ती हुन्छ कि गल्ती गर्ला भन्न हामीले भन्दैनौँ। गल्ती गर, बिगार, भत्काऊ, भत्कियो भने फिकर नगर, तर बनाउने कोसिस गर भनेर भन्दा भन्दै पनि अब कतिले आफूले गर्न खोजेको कुराहरू बनाउन सक्दैनन्। अब एउटा प्रष्टसँग एउटा एकदमै सबैले बुझ्ने गरेर म त्यसको तथ्याङ्क पनि भन्छु। जस्तो अहिलेसम्म करिब करिब 100वटा भनौँ न चिजहरू बनाउँछु भनेर मान्छेहरू आए, विभिन्न समूहहरू आए। त्यो मध्येमा 60वटा त फेलै खायो, पूर्ण रूपमा फेल खायो। त्यसो गर्दाखेरि 5-7 करोड रुपियाँ पनि सिद्धियो त्यसको अनुसन्धान गर्दाखेरि। अनि बाँकी रहेको 40वटा जतिमा अहिले चाहिँ करिब करिब 20वटा जति चाहिँ अलिकति अगाडि बढिरहेको छ, निकै अगाडि बढिरहेको छन्। र त्यो 20वटा मध्येमा पनि 10वटा जति चाहिँ भनौँ न निकै माथि पुगेको छ। भन्दाखेरि 100मा 60वटा फेल खायो, 40%को चाहिँ आधा 20वटा जतिमा होइन मा पनि अरू 10% जति चाहिँ अलि अझै पनि सङ्घर्ष गरिरहेका छन्।
40%, 20%।
10%ले चाहिँ
एक्सपर्ट भयो उनीहरू।
एक्सपर्ट भएको छैनन्, अब हुने हो होला जस्तो देखिन्छ।
अब मैले
यसरी चाहिँ के हो भन्दाखेरि यो मान्छेहरू आउने जाने भइरहने हुनाले यसमा कुनै कारखानामा अथवा कुनै कार्यालयमा यतिजना कर्मचारी छन्, यतिजना मान्छेहरू छन् भनेर भन्न मिल्दैन, आउने जाने भइरहन्छ।
जस्तो मैले अब हाम्रो सुन्ने श्रोताहरूलाई मैले के कुरा दाइबाट सुन्न चाहन्छु अथवा सुनाउन चाहन्छु भन्दा, आविष्कार केन्द्रमा आउन कुनै विशेष विषय पढेकै मान्छे अथवा भोलिन्टियर्स भएर आउनको लागि अथवा सिक्नको लागि केही गर्नको लागि केही विशेष स्कुलिङ भएकै मान्छे चाहिन्छ कि कोही पनि मान्छे तपाईँहरूसँग जोडिन सक्छ अथवा तपाईँलाई सहयोग गर्न सक्छ?
अब पहिलो कुरा त यो आविष्कार केन्द्रमा हामीले प्रष्टसँग भन्ने गरेको छ, कुनै यति पढेको उति पढेको भनेर त्यो सर्टिफिकेट चाहिँ खोज्दैन। जसले जेसुकै पढेको होस् हुन्छ, तर उसको चाहिँ उसँग आइडिया हुनु पर्यो, पढाइसँग मतलब भएन क्या, त्यो उस इच्छा शक्ति र उसको आइडिया हुनु पर्यो।
इच्छा शक्ति हुनु पर्यो,
त्यस कारणले आविष्कार केन्द्रमा जति पनि मान्छेहरू छन् सबै पढे लेखेका भन्ने हुँदैनन्, विद्यार्थी भन्ने पनि हुँदैनन्। कोही विद्यार्थी पनि छन् त्यहाँ, कोही चाहिँ अब पढेर भनौँ न ब्याचलर्स डिग्री मास्टर्स डिग्री सिद्धाएकाहरू पनि छन्, कोही चाहिँ एकदमै केही नजानेको चाहिँ गाउँको भनौँ न पढाइ लेखाइ केही नभएको गाउँतिरबाट आएको मान्छेहरू पनि छन्। उनीहरूले चाहिँ काम गर्न चाहिँ पाउँछन्, त्यो सिकाउने काम चाहिँ हुँदैन।
सिकाउनु पनि हुन्छ तपाईँहरूले, होइन? ए, त्यहाँ काम गर्ने नै हो।
त्यो चाहिँ काम गरेर आफूले आफूलाई सिक्ने, किनभने इनोभेसन आविष्कार भन्ने चिज पढाएर गरिने चिज होइन। यो चाहिँ काम गर्दै गर्दै प्र्याक्टिस गर्दै गर्दै होइन, अथवा कोसिस गर्दा गर्दै हुने चिज हो। र कसैले आएर केही गर्न चाहन्छ भने र गर्दै गर्दै जाँदाखेरि कुनै चिजमा चाहिँ उसलाई चाहिँ समस्याहरू आयो केही आयो भने हामीले आवश्यक परेको अवस्थामा सल्लाह सुझावहरू दिने अथवा मेन्टरिङ गर्ने काम चाहिँ हामीले गर्छौँ। र तिनीहरू आफैले पनि त्यहाँ भएका अरू अरू साथीहरू पनि हुन्छन् नि त, त्यहाँ अरू साथीहरूसँग छलफल गर्ने हुन्छ र कोही कोही एक्सपर्टहरू आउँदाखेरि उनीहरूसँग पनि मैले उनीहरूलाई जोडिदिन्छु। यसरी चाहिँ मेन्टरिङको काम चाहिँ हुन्छ।
टिमवर्कमा काम गर्नु पर्यो। र अब कार्यक्रमको अन्त्यतिर छौँ दाइ, तपाईँ यसरी सोच्नुहुन्छ एउटा देशलाई समृद्ध बनाउनको लागि सबभन्दा पहिला अनुसन्धान हुनु जरुरी छ, विभिन्न कुराहरूको आविष्कार हुनु जरुरी छ, बाहिरबाट आयात गर्ने मात्रै होइन हामी आफैले बनाउनु पर्छ भन्नुहुन्छ। तर तपाईँको जिन्दगी हेर्दा यति साधारण देख्नुहुन्छ, त्यत्रो अमेरिकामा बसेको मान्छे घुम्न नेपाल फर्किनु भएको, फेरि नफर्किकन बसेको बसे भएर यत्रो अहिले सबैलाई जोड्ने काम गर्नुभएको छ। तपाईँको हुलिया हेर्दाखेरि तपाईँले कतै अन्तर्वार्तामा भन्नुभएको थियो अमेरिका जाँदा पनि मैले लुगा किनिनँ, अहिले पनि लुगा आफैले किन्दै किन्दिनँ, चप्पल लगाएर प्रधानमन्त्रीलाई भेट्न जानुहुन्छ, पुरस्कार थाप्न पनि जानुहुन्छ। यो साधारण जीवनशैलीको बारेमा थोरै अन्तिममा भनिदिनुहोस् न दाइ।
होइन, यो साधारण बनाउँछु भनेर बनेको होइन, त्यो आफै भएको हो। यसरी जन्मेदेखि यस्तै भएको हो क्या। अब साधारण बनेको भन्ने कुरा कुन अवस्थामा आउँछ भने मैले पहिला जवानी कालमा भनौँ न, उति बेला चाहिँ एकदमै राम्रो राम्रो लगाउने, राम्रो राम्रोसँग चाहिँ होइन त्यस्तो गर्ने गरेर हुर्किएर हो एकदमै ठाँटबाँटका साथ गरेर जीवन बिताएर आजभोलि चाहिँ यस्तो चाहिँ साधारण भइदिएको भए यो साधारण भन्न हुन्थ्यो क्या। म त पहिल्यैदेखि नै यस्तै हो। पहिला यस्तो किन भइयो भन्दाखेरि पहिला पुग्दैन थियो, राम्रो राम्रो कपडा किन्न पुग्दैन थियो, पैसा हुँदैन थियो। त्यस कारणले उति बेला राम्रो राम्रो कपडाहरू लगाउने मन हुने बेलामा होइन, अब जे जे पाइयो त्यो त लगाइयो, हुर्कियो। अब जस्तो भनौँ न, अब चप्पल लगाउने हो, चप्पल लगाएको त मैले 14 वर्षको उमेरमा चप्पल लगाएको हो, त्योभन्दा अगाडि खाली खुट्टा थियो होइन।
पहिलोपटक
अनि 14 वर्षदेखि त चप्पल त कमसेकम लगाएर हिँड्ने भएको छु त, आजभोलि पनि चप्पल लगाएर हिँड्छु होइन। त्यो त
त्यो चप्पल त लगाउँछ नि, तर तपाईँ पुरस्कार थाप्न जाँदाखेरि अथवा प्रधानमन्त्रीलाई भेट्दाखेरि पनि चप्पलै लगाएर गएको देखिन्छ,
नै चप्पल सजिलो हुन्छ, जुत्ता त्यो त सजिलोको लागि लगाउने हो, किनभने मलाई चाहिँ जुत्ताभन्दा चप्पल सजिलो लाग्छ।
किनभने कतिपय ठाउँहरूमा त प्रोटोकल पनि हुन्छ नि त।
प्रोटोकल हुने ठाउँमा म जाँदै जान्न, त्यो हो मेन कुरा।
दाइले पछिल्लो क्रममा चाहिँ कहिले किन्नुभयो आफैले लुगा कपडा अथवा के
होइन, म पछिल्लो क्रम भन्ने नै हुँदैन। म होइन, मैले कहिले पनि किनेको छैन।
अन्तिम पटक?
म 1989मा म अमेरिका गएको हो, त्यो भनेको 2045 सालमा हो। अमेरिका जाने बेलामा पनि अब एकजना साथीले सुटबुट किनिदियो, अनि अर्कोले चाहिँ उसको कपडा पसल थियो, न्यु रोडमा कपडा पसल थियो, त्यसले दुई चार कपडा प्यान्ट साइन्ट हालिदियो भनौँ न आफ्नै पसलबाट। त्यसो गरेर गएको हो। अनि अमेरिकामा गएकै पहिल्यै केही महिनामा चाहिँ मैले के देखेँ भने अमेरिकन केटाहरूले राम्रो राम्रो कपडाहरू फालेको देखेँ होइन। अनि मैले तिमीहरूले किन फाल्छस् भन्दाखेरि उनीहरूलाई मन नलागेर फाल्दो रहेछ, तर हेर्दाखेरि त राम्रो छ। मैले भने किन फाल्ने, ल म लगाउँछु भनेर त्यसपछि चाहिँ लगाउन थालेको हो। अब त्यसपछि त बानी हुँदै गयो। अब अमेरिका छँदाखेरि त कपडा दिन्थ्यो र लगाइन्थ्यो। अब आजभोलि त त्यसपछि त सबैले जहाँ गए पनि कपडा दिन्छन्, लगाउने हो, किनभने थाहा भइसक्यो क्या।
सबैलाई
मेरो खास गरी मुख्य मुख्य नजिकका साथीहरूलाई सबैलाई थाहा छ, किन्दैन भन्छन्, अनि उनीहरूलाई थाहा छँदैछ, एकदमै जान्ने भएर अब कपडा किनिदिइहाल्छन्, अनि मैले किन्नु पर्दैन
महावीरले आफैले कपडा किन्नु हुँदैन। यो यसरी साधारण जीवन बिताउँदाखेरि पनि त कोही मान्छे केही गर्छु भन्ने सोच भयो भने त म्याग्सेसे पुरस्कार जस्तो प्राप्त गर्ने अथवा यस्तो चर्चित हुने, म्याग्दीमा त्यसरी एउटा वायरलेस इन्टरनेट त्यसरी सुरु गर्ने त्यस्तो विकट गाउँमा व्यक्ति बन्न सक्दो रहेछ है दाइ।
होइन। त्यो बन्न सक्छ पनि सक्छ, तर नसकिन पनि सकिन्छ, किनभने कोसिस गर्नुपर्छ। कोसिस गर्यो भने बन्न सकिने सम्भावना चाहिँ हुन्छ होइन। अब यो बनिहाल्छ कोसिस गर्दैमा भन्ने चाहिँ हुँदैन।
त्यो क्षण कस्तो थियो दाइ, जसरी जब तपाईँलाई म्याग्सेसे पुरस्कार
होइन, छैन, हुँदैन, यस्तो हुँदैन। यो पुरस्कार सुरस्कार मैले
तब किनकि महाविर पुन भनेर सबैले चिनेको त त्यही पुरस्कार पछि नै अझ बेसी हो नि पब्लिकले।
होला, हो, तर मैले चाहिँ यो पुरस्कारहरू यो सम्मानहरू भन्ने कुरालाई त्यो पनि उही कपडा जस्तै हो, त्यो पनि त्यसको पनि वास्ता गर्दैन, त्यसको पनि वास्ता गर्दैन होइन। र आजभोलि त लिन पनि छोडिसकेँ मैले कसैले दिएको पुरस्कार सम्मानहरू। अब त्यो म्याग्सेसे पुरस्कारहरू पाउँदाखेरि सुरु सुरुको कुराहरू भयो, त्यसपछि केही वर्षसम्म लिइयो र गएको करिब 4 वर्ष जति भयो। मैले त आजभोलि त कसैले दिएको चाहिँ लिन पनि लिँदैन।
पुरस्कार।
आजभोलि कसैले पुरस्कार दिन्छ भने, दिन चाहन्छ, जबरजस्ती गर्छ भने राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भए त्यसको नाममा थापिदिन्छु र मेरो नाममा चाहिँ म लिँदै लिँदैन भनेर म चाहिँ एकहोरो हिसाबले भनिरहेको छु।
र अब अन्तिममा छौँ दाइ, राष्ट्रिय आविष्कार केन्द्रलाई कुनै पनि तरिकाले सहयोग गर्न इच्छा राखेका व्यक्तिहरूले चाहिँ कसरी सहयोग गर्न सक्छन्?
हाम्रो ब्याङ्क एकाउन्ट छ, जति पनि अहिलेसम्म करिब करिब 17-18 करोड रुपियाँ जति आयो होला। सबैले चाहिँ अब हाम्रो ब्याङ्कबाट गर्ने हो। कोही मान्छेहरू अब बाहिरका मान्छेहरू काठमाडौँ आउँदाखेरि आविष्कार केन्द्रमा आएर पनि त्यहीँ हस्तान्तरण गर्न पनि सकिन्छ। र यदि आविष्कार केन्द्रमा आउन नपाउने हो भने ब्याङ्क छ हाम्रो ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडमा, हिमालयन ब्याङ्कमा ब्याङ्कको खाता नम्बरहरू छ, त्यो खाता नम्बर माग्यो भने हामीले खाता नम्बर दिन्छौँ र त्यसैमा चाहिँ अनलाइन गर्न सकिन्छ।
तपाईँले यहाँ प्रोभाइड गर्न सक्नुहुन्छ अहिले?
अहिले मैले खाता नम्बर दिनु भन्दाखेरि पनि म फोन नम्बर दिन्छु र कसैलाई चाहिँ के अरे सहयोग गर्नु मन छ भने मलाई फोन नम्बर दियो भने मैले चाहिँ फोनबाट खाता नम्बर भनिदिन्छु।
सजिलै
र मेरो फोन नम्बर चाहिँ के छ भने 9841592361। फेरि भन्छु, 9841592361। कसैलाई चाहिँ आफ्नो इच्छाले, फेरि माग्यो नभन्नु होला, आफ्नो इच्छाले चाहिँ दिन चाहनुहुन्छ भने यो फोन नम्बर गर्नुहोस्, म चाहिँ खाता नम्बर पठाइदिन्छु र तपाईँहरूले त्यो खाता नम्बरमा चाहिँ मैले दान गर्न सक्नुहुन्छ।
आफ्नो इच्छाले सहयोग गर्न सक्नुहुन्छ।